नमस्कार साथीहरू, म आज हजुरहरूलाई सिकाउन गइरहेको छु कुण्डली हेर्न सिकौ पार्ट नम्बर 1। कुण्डली भनेको साथीहरू एउटा यस्तो चिज हो जसदेखि हजुरहरूले आफ्नो भूत भविष्य अथवा वर्तमान हरेक कुनै पनि चिज हजुरहरूले थाहा पाउन सक्नुहुन्छ र हजुरहरूलाई ठगिने छैन कि कुनै यस्तो दोष छ, कुनै यस्तो योग छ, हजुरहरूले ग्रह शान्ति आदि इत्यादि के के गर्नुपर्छ भन्नेमा हजुरहरू फस्न सक्नुहुन्न। मैले नेपालीमा र सरल र सुलभ तरिकादेखि हजुरहरूलाई यो ज्ञान दिन आजदेखि सुरु गर्दैछु। हजुरहरूले पनि मेरो यो च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनु होला। हुन त मैले यो सिधै मोबाइलदेखि खिचेको छु, मसित कुनै साधन छैन। मैले सिर्फ पढेको मेरो यो जुन ज्ञान छ त्यो सबैलाई पुगोस् भनेर। ज्योतिष एउटा यस्तो चिज हो, ज्योतिष शास्त्र भन्छ। ज्योतिष भनेको एउटा साइन्स हो, विज्ञान हो, ज्योतिष विज्ञान भन्छ। ज्योतिष एउटा साइन्स हो। साइन्सको बारेमा त मैले हजुरहरूलाई त्यति धेरै गर्न पर्दैन, किनकि साइन्स म आफै पढे होइन। त्यही पनि ज्योतिष मैले पढेको हुनाले यस सम्बन्धी तपाईहरूलाई नलेज होस् भन्नका निमित्त र हजुरहरूलाई कसैले ठग्न नसकोस् भन्नका निमित्त र हजुरहरू आफ्नै घर बसेर आफ्नो कुण्डली हेर्न सक्नुहुनेछ भन्ने तरिकाले नै मैले हजुरहरूलाई ज्ञान दिन गइरहेको छु। साथीहरू, हजुरहरूले मेरो यो च्यानल लाइक तथा सब्सक्राइब गरिदिनु होला। सर्वप्रथम मैले त हजुरहरूलाई एउटा हजुरहरूले सिक्न पर्ने चिज हुन्छ राशि। राशि हजुरहरूलाई आफ्नो राशि त थाहा होला, प्रत्येक राशि थाहा होइन। राशि क्रमशः तरिकाले तपाईँले चिना हेर्न जान्न पर्यो भने सर्वप्रथम तपाईँले राशि जान्न पर्ने हुन्छ। राशि यस प्रकार छ। राशिहरू हाम्रो 1 नम्बर राशि हुन्छ मेष राशि, 2 नम्बर वृष, 3 नम्बर राशि मिथुन, 4 नम्बर राशि कर्कट, 5 नम्बर राशि सिंह, 6 नम्बर राशि कन्या, 7 नम्बर राशि तुला, 8 नम्बर राशि वृश्चिक, 9 नम्बर राशि धनु राशि र 10 नम्बर राशि मकर। त्यस्तै गरी हाम्रो 11औं राशि छ कुम्भ राशि र त्यस्तै तरिकाले हाम्रो 12औं राशि छ कुम्भ र हाम्रो 12औं राशि छ मीन राशि। हामीले राशि लेख्यौँ। राशि हाम्रो क्रमशः यही तरिकाले हुन्छ। 1 नम्बरमा मेष राशि, 2 मा वृष, 3 मा मिथुन, कर्कट, 5 मा सिंह, 6 मा कन्या, 7 मा तुला, 8 मा वृश्चिक, 9 मा धनु, 10 मा मकर र 11 मा कुम्भ र 12 मा मीन। हाम्रो क्रमशः तरिकाले यही तरिकाले क्रमशः यही तरिकाले जानुपर्छ। र हामीले यति जानिसकेपछि हजुरहरूलाई कस्तो हुन्छ भनेपछि एक हामीले क्रमशः यति जानिसकेपछि कस्तो तरिकाले जान्न पर्छ भनेपछि हामीले 1 भन्ने बित्तिकै मेष राशि सम्झाउनु पर्यो, 6 भन्ने बित्तिकै कन्या र 12 भन्ने बित्तिकै मीन र 10 भन्ने बित्तिकै मकर। हामीले यस्तो तरिकाले जान्न पर्यो कि यो नम्बर वाइज तरिकाले हामीले जान्न पर्यो। यदि नम्बर बिना हामीले जान्दैन भने हाम्रो कुण्डलीमा यसरी राख्छन् राशिहरू। सर्वप्रथम यो प्रथम घर, यसलाई प्रथम घर भनिन्छ हैन। यसमा यो प्रथम भाव, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश, 12वटा घर हुन्छ। घरलाई भाव पनि भन्ने गर्छ। भावमा बसेका मालिकलाई भावेश भन्छ। त्यस्तै तरिकाले हाम्रो यो 1 लेखिया छ। यो 1 भनेको हाम्रो राशि हो। यहाँ कुन राशि छ त? हाम्रो यहाँ मेष राशि छ। त्यस्तै तरिकाले हामीले यहाँ 2 लेख्यौँ भने हाम्रो यहाँ वृष राशि छ भने थाहा हुनु पर्यो। 3 मिथुन, 4 5 6 7 8 9 10 11 12। हामीले के थाहा पाउनु पर्यो भनेपछि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। हाम्रो यो सिरियल नम्बर 22 को तरिकाले हामीले यो थाहा पाउनु पर्यो कि यो कुण्डलीमा यो यो राशि बसेको छन् भनेर। अब हामीले अर्को कुरो, सेकेन्ड कुरो के थाहा पाउनु पर्छ भनेपछि एकदम इम्पोर्टेन्ट छ साथीहरू। सेकेन्ड कुरो के थाहा पाउनु पर्छ भनेपछि हामीले राशिको स्वामी यिनीहरू जुन 12वटा राशि छन् यिनीहरूको स्वामी को को हुन्छ भनेर हामीले थाहा पाउनको लागि सर्वप्रथम हामीले राशिको स्वामी हेर्न पर्छ। जस्तै मेष राशि छ, मेष राशिको स्वामी कुन हुन्? मंगलदेव, मंगल राशि मंगलदेव हुनुभयो। त्यस्तै तरिकाले वृष राशिको शुक्रदेव हाम्रो वृष राशिको राशि स्वामी हुनुभयो। त्यस्तै तरिकाले हाम्रो मिथुन राशि छ, मिथुन राशिवालाको बुधदेव हुनुभयो राशि स्वामी। त्यस्तै तरिकाले कर्कट राशिका हाम्रो स्वामी हुनुभयो चन्द्रदेव। त्यस्तै तरिकाले हाम्रो सिंह राशि भयो, सिंह राशिवालाको लागि स्वामी हुनुभयो सूर्यदेव। अनि कन्या राशिको लागि हाम्रो स्वामी हुनुभयो बुधदेव। त्यस्तै तरिकाले तुला शुक्र हुनुभयो, हाम्रो शुक्रदेव हुनुभयो। त्यस्तै तरिकाले वृश्चिकको लागि हाम्रो मंगलदेव हुनुभयो, सुरुमै आइसक्नु भएको। त्यस्तै तरिकाले धनु राशि, धनु राशिको शनिदेव हुनुभयो। शनिदेव एकदम राम्रो राशि हो र खराब राशिमा बस्नुभयो भने उहाँले एकदम खराब प्रभाव र खराब राशिमा बस्नुभयो भने उहाँले खराब प्रभाव दिनुहुन्छ। त्यही भएर शनिलाई हामीले नराम्रो राशि भन्न मिल्दैन। राम्रो ठाउँमा बसिया बेला शनिदेवले जस्तो राम्रो कसैले दिँदैन। अब यसरी हाम्रो यो शनिमा बृहस्पति देव हुनुहुन्छ। त्यस्तै तरिकाले हाम्रो कुम्भ राशिमा शनिदेव, अनि त्यस्तै गरी मीन राशिमा हाम्रो हुनुहुन्छ बृहस्पति गुरुदेव। यो तरिकाले हामीले राशि र राशिको स्वामी पनि हामीले पत्ता लगाउनु पर्छ। मैले राशिको स्वामी पत्ता लगाउने हजुरलाई छोटकरी बताइदिन्छु। जस्तै हामीले सिरियल वाइज जान्नुपर्छ। जस्तै 1 र 8 राशि भनेको कुन कुन राशि भए? 1 भनेको मेष राशि, त्यस्तै तरिकाले 8 भनेको वृश्चिक, त्यसको कुन हुने भयो भनेपछि हाम्रो 1 8 मंगल, मंगल राशि हुने भयो, राशिको स्वामी मंगल हुने भयो। त्यस्तै 2 7 भनेको हाम्रो 2 वृष राशि हुनुभयो। त्यस्तै तरिकाले 7 भनेको तुला, वृष राशि र तुला राशिको हाम्रो के हुने भयो? शुक्र। त्यस्तै तरिकाले 3 र 6, 3 मिथुन राशि र 6 कन्या राशिको हाम्रो के हुनुभयो? बुधदेव। एकदम सजिलो तरिकाले मैले छनौट गरेर मैले हजुरहरूलाई सिकाउन गइरहेको छु। त्यस्तै 4 हाम्रो के भयो? कर्कट राशि। कर्कट राशिको स्वामी के हुने भए? चन्द्रदेव। यिनी एउटा राशिमा मात्रै हुन्छन्। त्यस्तै तरिकाले 5 राशि हाम्रो के भयो? सिंह। सिंह राशिको हाम्रो स्वामी, राशिको स्वामी कुन हुने भए? सूर्यदेव। त्यस्तै तरिकाले 1 8 मंगल, 2 7 शुक्र, 3 6 बुध, 4 चन्द्रमा, 5 सूर्य। 9 र 12 हाम्रो कुन राशि भए? 9 धनु राशि र 12 मीन राशिको हाम्रो बृहस्पति। र 10 र 11 को हाम्रो मकर र कुम्भ राशिको चाहिँ हाम्रो शनिदेव हुनुभयो।
ल साथीहरू, मैले यति सिकाएको छु, हजुरहरूले आफ्नो कपीमा नोट गर्नुहोला र मैले सिकाएकै तरिकाले तपाईहरूले आफ्नो किताबमा उतार्नुहोला। यति गर्नुभयो भने हजुरहरूलाई कुण्डली हेर्न सिकाउ भन्नेको तपाईँलाई दुईटा टपिक थाहा हुन्छ, राशि र राशिको स्वामी। जस्तै हाम्रो यो यहाँ कुनै पनि राशि बस्न सक्छ, जस्तै यहाँ सूर्य बस्यो अथवा यहाँ चन्द्र, मङ्गल, बुध बस्यो, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै तरिकाले यहाँ बृहस्पति बस्न सक्छ, यहाँ राहु बस्न सक्छ, यहाँ केतु बस्न सक्छ। 1 2 3 4 5 6 7। त्यस्तै तरिकाले हाम्रो सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र भयो, यहाँ मङ्गल भयो, यहाँ शनि। हामीले हेर्न पर्ने के हुन्छ भनेपछि हाम्रो राशिको ठाउँमा राशिको स्वामी बसेको छ कि छैन भनेर हामीले विचार गर्नुपर्छ। राशिको स्वामी बसेको भने त्यहाँ उच्च फल दिन्छ, राशिको स्वामी बसेको छैन भने त्यहाँ नीच फल दिन्छ। यो हामीले हेरेर विचार गर्नुपर्ने हुन्छ। हामीले यति जुन कुरा सिक्यौँ त्यो कुरा तपाईँले आफ्नो व्यवहारमा उतार्नुभयो भने तपाईँलाई धेरै लाभदायक हुन्छ। ल हस् त साथीहरू, मेरो च्यानल सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। ल साथीहरू, आजलाई यति नै। फेरि म अर्को भागमा अर्को चिज लिएर आउनेछु, हेर्न नभुल्नुहोला र मेरो च्यानललाई लाइक, सब्सक्राइब र कुनै कुरो बुझ्नु भएन भने हजुरहरूले तल कमेन्टमा गएर मलाई सोध्न सक्नुहुन्छ। ल हस् त साथीहरू,